भोल्टेजको लागि।
यो चारवटामा एउटा चाहिँ चलेको छैन होइन।
हजुर, ए
यो 6-6 इन्चको दुईवटा भयो होइन, एउटा सानो 3 इन्च भयो, टोटल यहाँ 18को छ होइन।
ए होला
त्यो हिसाबले लगाउने भने चाहिँ पुरानो पाइप र अहिलेको हिसाब र हाम्रो श्रमदान जोड्ने भने त 10देखि माथि नै भयो, त्योभन्दा पनि अझै माथि जान्छ होला।
10 दिनको माथि है।
त्यसरी त्यतिको चाहिँ हामीले काम गरिरहेको लगानीमा चाहिँ हाम्रो जोड्ने भने चाहिँ
पक्कै पक्कै, त्यतिको लगानीमा यो होइन बन्दैछ अब हो होइन।
कैसी है अनहोनी तू ही है दम, तेरे बिना हर का सम्पान कैसे जिएंगे हम।
ओ my God, वाह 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 वाह, क्या बात। आहा बब्बाल।
कस्तो लाग्यो गाना? जय श्रमदान, जय हर्क साम्पाङ।
उफ, अहिले चाहिँ अब बर्खा हो, अनि त्यही भएर पानी चाहिँ यस्तो मजाले होइन बगिरहेको छ, सँगसँगै पानी। तर नि पछि अब हिटमा चाहिँ यहाँ चाहिँ फेरि होइन पानी देखिँदैन, कमिला मात्रै देखिन्छ।
हो हेर्दिन कसैको आड, बन्दिन जिउँदो लास।
आहा आहा, वाह वाह वाह, क्या बात।
हाम्रो चाहिँ यहाँ ग्याबिङ यो पाइपलाई लाने सामानहरूलाई, पाइपलाई मजबुत गरेर राख्नुको लागि, पाइपको बेस बनाउनुको लागि चाहिँ हामी ग्याबिङ भर्दैछौँ।
हजुर, आहा, ग्याबिङ भएर, आहा,
यो भदौ 11 गतेदेखि स्टार्ट गरेको थियौँ जो रिसञ्चालनको लागि होइन।
हजुर हजुर हो,
हिजो 28औँ दिनमा चाहिँ 28 दिनमा चाहिँ हामीले के गर्यौँ भने हाइड्रो पावरमा पावर हाउस जलायौँ, हिजो बत्ती जलायौँ।
ए जल्यो।
बत्ती जलाएर एकदम हिजो चाहिँ एकदम खुसीको कुरो।
ओहो, दर्शकवृन्द, अहिले चाहिँ हामी आरा धरानमा आइपुगेका छौँ ट्याक्कसँगले गोर्खा चौतारी हुँदै। र अब हामी आरा धरान हुँदै यो चिटिक्कैको घर हुँदै हामी चाहिँ अब पर जाँदैछौँ। श्रम हुँदैछ त्यहाँ। यहाँ चाहिँ के हुँदैछ? ओहो, के को लागि त यो पाइप?
जुगाड मात्रै गरेको अहिले।
ए ए ए ए ए तयारी हो।
यो भारतीय भूतहरूको लागि त होइन नि दाजु। होइन, भारतीय भूतहरूको लागि त्यो बनाएको।
ए ल ठिक छ, काम हुँदैछ। ल ठिक छ, एकदम तयारी हुँदैछ। अब हामी लाग्यौँ। हाम्रो भारतीय भुपू ज्यूहरूले काम माथि गरिरहनु भएको छ। हामी कुन बाटो जाने भन्ने कुरो आयो। यो खोलै खोला जमाई यहाँबाट छिटो हुन्छ होला। दर्शक अब चाहिँ हामी लाग्यौँ जहाँ हाम्रो भुपू लाउरेहरूले काम गरिरहनु भएको छ त्यो एरियामा जाँदैछौँ। त्यो ड्यामहरू कसिरहेकोलाई यो पाइप चाहिँ अस्ति ल्याउनु भएको, बोक्नु भएको। अनि अब हामी यहाँबाट लाग्यौँ। अलिक चिप्लिन्छ कि अलिक होसियार गरेर हिँड्नुपर्छ भन्दा ऊ झन्डैलाई मै चिप्ले आफै यस्तो छु कि म फेरि। अनि मिनि हाइड्रोपावरको लागि चाहिँ काम हुँदैछ। पहिला चाहिँ यहाँ थियो होइन, यहाँबाट चाहिँ क्या यहाँनिर होइन ड्याम कसेर यहाँबाट चाहिँ पानी ल्याएको थियो, यहाँबाट चाहिँ यसरी। अनि यहाँ ल्याएको थियो, तर नि पानीले सबै बगाइदियो। अनि बगाइदिएपछि अहिले चाहिँ माथिबाट ल्याइँदैछ खर्दु र निसानेको। पहिला चाहिँ अब यो सर्दुको मात्र थियो नि त, सर्दु खर्दु निसानेको तिनवटाको थियो नि। अब यसरी हामी जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ पछिबाट फेरि अलिक जोगेर हिँड्नुपर्ने हुन्छ होइन। यो किनभने जुत्ता अलिक पुरानो भएर क्या यस्तो छ नि त, चिप्ली जान्छ क्या प्लित्तै। आमामामा चिप्ल्यो भने त फेरि तल पुगिन्छ नि त। त्यो भएको हुनाले गर्दा हेर्नुहोस् त पानी के गजबको है। आम्मा यो पानी त म त सँगसँग पुरा खाउँ जस्तो लाग्छ हौ, पिउँ जस्तै क्या। अनि यसरी हामी जानुपर्ने हुन्छ। अनि यहाँ पारी चाहिँ खानेपानीको ट्याङ्की छ, एकदमै फेरि गर्मी गर्मी पनि छ होइन। यो पाइप हेर्नुहोस् त, पानी आइरहेछ, चिसो छ। अब हामी लाग्यौँ यहाँबाट यस्तो यस्तो हुँदै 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 जानुपर्ने हुन्छ। अब हिँड्ने बानीलाई त खासै त्यो गाह्रो हुँदैन कि, नहिँड्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या। अनि म चाहिँ अलिकति फेरि कमै हिँड्छु नि त, अनि त्यो भएर पनि अनि फेरि अब खुट्टाको पनि प्रब्लम छ। ए यस्तो यस्तोहरूले पनि रोक्छ बाटोमा नै। यो त के अरे तारो जाली हो। त्यो भएको हुनाले गर्दाखेरि एकदम जोगेर हिँड्नुपर्छ। हिँड्नेलाई त यो त कति इजी बाटो हो नि त है, तर हामी के गर्नु, नहिँड्नेको लागि त यही चाहिँ गाह्रो छ मेरो लागि चाहिँ दर्शकवृन्द। ओफ। अनि अहिले चाहिँ अब बर्खा हो, अनि त्यही भएर पानी चाहिँ यस्तो मजाले होइन बगिरहेको छ, छङछङ्गी पानी। तर नि पछि अब हिटमा चाहिँ यहाँ चाहिँ फेरि होइन पानी देखिँदैन, कमिला मात्रै देखिन्छ, यस्तो हुन्छ अब है। अहिले पनि यी सुक्खा भइहाल्यो होइन, पछि मात्रै हो हुने पानी, के अरे पछि अरे बर्खामा। अनि झन् हिउँदमा त हुँदै हुँदैन क्या, देखिँदैन पानी। अनि त्यही पनि अब माथि निसानेको र के अरे निसानेको त निसाने यो त भइहाल्यो, सर्दुको र खर्दुको चाहिँ सुक्दैन नि त पानी। त्यो भएको हुनाले गर्दाखेरि त्यहाँको पानी चाहिँ, त्यहाँको पानीबाट चाहिँ अब मिनि हाइड्रो पावर निकालिँदैछ, सञ्चालन हुँदैछ। अनि यहाँ हेर्नुहोस् त बदलहरू त सब यहाँ पो थुप्रेछ त, यसरी थुप्रेछ होइन। अनि यसलाई चाहिँ यता निकालिदिनुपर्छ होइन, यहाँ राखिदिउँ है। यो फेरि खाने पानी यहाँ, ओहो भाग्यो त यहाँ फेरि नराख, यहाँ थुपारिदिउँ होइन, यहाँ राखिदिउँ। अहो पानी हेर्नुहोस् त क्या मजाको हो, my God, यस्तो चिसो पानी छ कि आनन्द आउँछ क्या। ल अस्तिको दिन अझै ठुलो पानी थियो, आज अलिक घटेछ। अनि माथि चाहिँ हाम्रो लाहुरे मामाहरूले काम गरिरहनु भएको छ। अनि हामी त्यो मामाहरूले काम गर्नुभएको ठाउँमा हामी जाँदैछौँ। उहाँहरूले चाहिँ श्रम गर्नुभएको हो। उहाँहरू चाहिँ भारतीय लाहुरे हुनुहुन्छ सबैजना, सबै फेरि रिटायर, उहाँहरू चाहिँ भुपूहरू। अनि भुपूहरूको काम छैन है, के गर्ने, रिटायर भएपछि टक्कै यसरी श्रम गर्ने हो देशको लागि होइन। अब गर्नु पहिला जति गरिहाल्नु भयो है, पहिला पनि अब गर्नै भयो देशकै लागि हो। अब भने चाहिँ आफ्नो ठाउँको लागि क्या, आफ्नो ठाउँको लागि काम गर्ने। अनि काम गरिरहनु भएको छ यसरी, एकदम खुसी लाग्छ। फेरि यति मेहनतीहरू हुनुहुन्छ भगवान्, कस्तो खुसीको कुरा हो क्या। ल यसरी चाहिँ अनि यहाँ आइपुग्दा त खुत्रुकै पुग्बलियो त भाइ। अनि जाली ग्याबिन लाउने काम हुँदो रहेछ, जाली भर्ने काम। अनि हामी जाँदैछौँ। ओ my God, यहाँ पानी सुकेछ, उताबाट चाहिँ पटाउनु भएको होला। अस्ति यहाँ पानी यति ठुलो थियो, यहाँ माथि चाहिँ हाम्रो ज्ञानु चामलिङ दाई बसेर चाहिँ टक्क हामीले उहाँको भर्सन लिएको थियौँ भनेदेखि आज चाहिँ पानी यो साइडमा छैन, पल्लो साइडमा बगिरहेको छ। अनि त्यो बेलामा पानी त वा यस्तो दामी थियो। ल
नबिगारोस् भन्ने हिसाबले
ल ओहो खतरा काम भइरहेछ। यहाँ आइपुग्दा पसिना खलखली भयो, डह्रो काम भइरहेछ, हा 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 गर्दै। ल ओहो यहाँ पानी गइरहेको छ एकदमै। यसरी चाहिँ काम हुँदैछ, हामी देख्न सक्छौँ। पानी छैन, सुकिसकेको छ। यहाँ फेर्दै जानुपर्ने हुन्छ। अनि पल्लो साइडमा छ पानी चाहिँ, यो साइडमा यस्तो दामी बगिरहेछ पानी, हेर्नुहोस् त, सँग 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 यसरी बगिरहेको छ पानी। अनि अहिले चाहिँ हामी यता छौँ, खतरा श्रम हुँदैछ। हाई दाइ मामा नमस्कार, सबैजनालाई सेवा। उमा चेली हराएको छैन?
हाम्रो 88 वर्षका काजीमान बुवा,
हजुर
म त केही पनि खान्न बाबु त्यस्तो चाहिँ।
जय श्रमदान। हाम्रो 88 वर्षका हाम्रा यङ 88 होइन त?
वाह, 8 8।
अनि जेएनजीको लिडर बुवा हुनुहुन्छ। हो
श्रमदाता हो, हेर्दिन कसैको आँट, बन्दिन जिउँदो लास।
आहा आहा, वाह वाह वाह, क्या बात,
बनाउँछु सरमले प्रवेश, बनाउँछु आफ्नो देश।
वाह, सही सही।
ल यतिखेर आउँछ
यतिको चाहिँ हुनुपर्छ क्या। आमामा 88 वर्षको बाबा।
फेरि आउँछु अरे बुवा।
ए ढुङ्गा राखेर आउनुभएको हात गर्छ भनेर।
सरहरूले संसार देखाए, तागत लगाउनु भनेको कसले सिकायो भने हाम्रो मेयर साहबले।
हजुर, कसले सिकाउनु भयो अरे तागत लाउनु?
तपाईँहरूले सारा संसार देखाए, तर तागत बल भनेको गरी खानु सिकायो।
हजुर,
यस्तो श्रम म मरिसकेका मान्छे अहिले ए म ढुङ्गा बोकेर गिटी कुटेर पनि पेट पाला गर्छु।
गर्छु गर्छु,
तपाईँलाई यो श्रमदानमा आउनुभन्दा अगाडि रोग थियो कि थिएन बुवा? श्रमदान गर्नुभन्दा अगाडि रोग थियो कि?
मलाई त रोग भन्ने त कुरा गर्नुहुन्न। म पहिला जति थियो मेरो सम्पत्ति सबै घोपामा बुढी लिएर आएको थिएँ, त्यतै बुढीलाई पनि चढायो, म पनि जानेवाला छु। अनि अहिले म थेरेपीमा जान्छु, म दक्षिण कोरिया, त्यहाँ तपाईँहरूलाई पनि गरिदिन्छ सन्चो मान्छेलाई नि, बिमारीलाई त सन्चो पार्नुको लागि। अनि म त्यहाँ गएर न्यू लाइफ, मेरो नयाँ जिन्दगी तेराबिनले बनायो दक्षिण कोरियाले। यहाँ आएर तागत बल भनेको हाम्रो मेयर साहबले गरी खानु सिकायो। म अब भोकले मर्दिनँ। एक टिन बल्ल कुट्यो भने 2 माना चामल आउँछ, मलाई 5 छाक हुन्छ, त्यति खान्छु।
अहिले 88 वर्ष पुग्नु भएन त?
अब 1994 साल माघ 15 गते शनिबारको हो। अब कति भयो म जान्दिनँ, पढे भयो।
पक्कै पक्कै। सो एकदमै यो उमेरमा पनि यतिको जोस हुनु भनेको चान्चुने कुरा होइन। हजुरलाई धेरै धेरै एकदम बधाई छ, अझै धेरै बाँच्नुहोस् है बा।
हजुरहरूलाई चाहिँ झन् धेरै बधाई छ।
हस्, धन्यवाद
बुवा कति?
दाइ। हजुर, के हुँदैछ आजको कामहरू?
धन्यवाद हजुर। आज हाम्रो चाहिँ चेली छोरी हाम्रो चाहिँ यहाँ ग्याबिङ यो पाइपलाई लाने सामानहरूलाई पाइपलाई मजबुत गरेर राख्नुको लागि, पाइपको बेस बनाउनुको लागि चाहिँ हामी ग्याबिङ भर्दैछौँ।
सन्चै हुनुहुन्छ? हजुर। आहा, आहा,
आज चाहिँ हाम्रो यो तिनवटा ग्याबिङ भरिसक्यौँ, अब यो लास्ट ग्याबिङ भर्दैछौँ।
ए ए लास हो,
अब चाहिँ हाम्रो काम सकिनु सक्न आँट्यो। अब भोलि अलिकति अपुग पाइप छ, पाइप जोड्ने हाम्रो मिस्त्रीहरू आएपछि चाहिँ अब त्यो 10-12 जति पाइप कम्ती परेछ।
ए
अनि भोलि र पर्सि हाम्रो काम फाइनल हुन्छ।
ए
अनि हाम्रो पानी त सञ्चालन भइसकेको हेरिसक्नु।
ए भोलि र पर्सि
अब एउटा 6 इन्च पाइप लगेपछि चाहिँ अब समशक्तिको पारमा बत्ती झिलिमिली।
झिलिमिल। सो एकदम धन्यवाद, धन्यवाद दिदी।
हजुर, धन्यवाद।
यता जोड्यौँ। हजुर मेरो दाइ सेवा अलिकति जोड्यौँ तपाईँसँग काम हुँदा हुँदै पनि होइन। अब तपाईँहरूसँग हामी जोडिनु आइपुग्यौँ है। तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ। अनि हजुरहरूलाई यसो है हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो सहयोगी दाताहरू, हाम्रो दर्शकज्यूहरूलाई जानकारी दिएन भने त कता कता फिका पनि हुन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि हामी अहिले फेरि तपाईँले जहाँ काम गरिरहनु भएको छ यो काम गर्दै गरेको स्थलमा हामी आइसकेको छौँ र आजको दिनमा कामहरू तपाईँहरूले के के गर्नुभयो र के के गर्नुहुँदैछ थोरै जानकारी दिनुहोस् न दाइ।
हुन्छ, धन्यवाद मेरो उमा चेलीलाई।
धन्यवाद मेरो दाइ।
हामी भारतीय भूकुले जो हाइड्रो प्रोजेक्ट 2000 यो भदौ 11 गतेदेखि स्टार्ट गरेको थियौँ, जो रिसञ्चालनको लागि होइन।
हजुर हजुर हो।
हिजो 28औँ दिनमा चाहिँ 28 दिनमा चाहिँ हामीले के गर्यौँ भने हाइड्रो पावरमा पावर हाउस जलायौँ, हिजो बत्ती जलायौँ।
ए जल्यो।
बत्ती जलाएर एकदम हिजो चाहिँ एकदम खुसीको कुरो।
ओहो
जति पनि हाम्रो हर्कसम्म सरले जो प्लस पोइन्ट चाहिँ उहाँलाई नै दिन्छौँ हामी, किनभने उहाँले नै कोही देनले उहाँले नै हामीलाई एउटा जिम्मेवारी दिनुभयो र जति पनि हाम्रो भारतीय भूपहरू कन्टिन्यू घाम पानी केही नभनिकन होइन लागिरहेको छ।
ओहो,
न कसैले दसैँ तिहार भनेर छुट्टी बसेको छ। कन्टिन्यू आज 50% पोकामा जानुपर्छ, 50% हामी यता आएर लागिरहेछौँ।
ए
कुनै पनि यो हप्तादेखि हामी कुनै पनि ब्रेक छैन। हामीले मन्डेदेखि आज स्याटरडे भयो र पनि कन्टिन्यू लागिरहेको छौँ, कुनै दिन पनि हाम्रो ब्रेक छैन।
ओहो,
त्यसले गर्दा चाहिँ जसरी पनि हुन्छ यो हामीलाई दिएको जिम्मेवारी टास्क लगभग अब हामीले 95% चाहिँ हामीले लगभग सक्यौँ होइन। अब कति 5% भनेको चाहिँ के रह्यो भने चाहिँ अब यो यहाँसम्म एउटा पाइप छ, त्यो 30 मिटर पाइप चाहिँ हामीले जोड्नु पर्नेछ।
हजुर
अनि तल पावर हाउसको जो त्यहाँभित्रको जति पनि बत्ती जल्ने छ होइन सबै जलिसक्यो।
र संस्कृति पार्कमा भनेको चाहिँ 3000 वाटको के अरे बत्ती चाहिने रहेछ।
बत्ती। ओहो, 3000 वाट।
3000 वाटको बत्ती चाहिँदा चाहिँ यो तपाईँको यो अहिले तिनवटा चालु गरेको छौँ होइन, त्यसले अलिकति नसक्ने रहेछ।
ए
अब अर्को यो 6 इन्चको जोडमा चाहिँ ठ्याक्कै 18को हुन्छ, 18कोले चाहिँ फेरि तपाईँको संस्कृति पार्कमा के अरे भन्छ 3000 वाटको चाहिँ बिजुली मजाले चल्ने रहेछ। त्यसले गर्दा चाहिँ अब हामीलाई एउटा चिज नपुगेको भनेको पाइप मात्र पुगेको छैन 30 मिटर। त्यो 30 मिटर पाइप अब भोलि म बिहान गएर मेयर सरसँग सल्लाह गरेर सर यति नपुग्ने चाहिँ के गर्ने भनेपछि उहाँले के डिसिजन दिनुहुन्छ, त्यस भयो भने भोलि त हाम्रो यो ग्यापिङ लगाउने काम छँदैछ होइन, पर्सि नभए यो पाइप जोडेर हामी फुल फाइनल त्यो पावर हाउस चलाएर देखाउने तयारीमा छौँ। अब जो हिजो त हामीले चलाएर देखायौँ होइन, त्यहाँको पावर हाउस एकदम सक्सेस भयो, एकदम सक्सेस भयो, त्यसमा धेरै हामी खुसी भयौँ होइन।
सक्सेस भए।
सबैजनाले र हामीले सबैजना प्लस यो हाम्रो हर्क सरलाई प्लस हाम्रो इन्जिनियर सर जो तर्क सर हुनुहुन्थ्यो होइन, उहाँलाई प्लस बधाई। अनि हाम्रो जति पनि यो लागिराख्नु हुनेछ हाम्रो भुपु सरहरू होइन, भदौ 11 गतेदेखि उहाँहरूलाई विशेष बधाई।
हजुर।
र आजको काम भनेको हामीले त्यहाँ एउटा दुईवटा यो तिनवटा ग्यापिङ लगायौँ होइन, ग्यापिङ लगाइसक्यौँ।
ए
अनि अलिकति पाइपहरू बाँध्नु पर्थ्यो, बाँधिसक्यौँ होइन। अब माथि मुहानमा पनि तपाईँको अब दुई तिनवटा जाली लाउनु पर्नेछ, ग्यापिङ लाउनु पर्नेछ, सायद अब भोलि लाउँछौँ होला है, भोलि र भोलि त्यहाँ ग्यापिङ अनि यहाँ तल छ।
ए हजुर।
र अब यो पाइप जोडिसक्यो भने हामी फेरि पर्सि पनि फुल फाइनल चलाएर चाहिँ देखाउँछौँ होइन। संस्कृति पार्क चाहिँ पुरै झलमल बनाउने नै छु। लगभग 95% काम भइसक्यो, अब 5% काम छ। 5% काम भनेको त्यो 30 मिटर पाइप जोड्न, यो ग्यापिङ भनेको त हामी कन्टिन्यू लगाइ नै राख्छौँ, त्यो यसमा केही फरक पर्दैन होइन, यो त लगाइ नै राख्छौँ, पछि पनि लगाउन सकिन्छ।
पक्कै पनि।
र अहिले भनेको मुख्य भनेको अब हामीले के हाम्रो जिम्मेवारी के छ भने यो पानी जबसम्म सुक्नुभन्दा पहिले चाहिँ हामी चालु गर्नु पऱ्यो, किनभने यो पानी त अब यत्तिकै कन्टिन्यू घाम लाग्यो भने एक दुई हप्तामा त्यो पानी त सुकि नै हाल्छ, पानी सुकिहाल्छ।
जस्तै एकदमै
त्यसले गर्दा चाहिँ योभन्दा पहिले चाहिँ हामीले चालु गर्नु पऱ्यो। तर चालु त हिजो जो गऱ्यौँ होइन, एकदम सक्सेस पनि भयो अलिकति, तर के भयो पावर अलिकति पुगेन, पावर कम भयो, त्यही भएर त्यो
पावर कम भयो भनौँ न होइन। जस्तै अहिले चाहिँ तपाईँहरूले यो पानीको पाइपहरू ठुलो दुईटा सानो दुईटा छ, चारवटा छ है, यो सबै चारवटा गरेर कति यहाँ कति उसको यो 18 इन्चीको है।
ज्यू 18 इन्च हुन्छ। यो अहिले चाहिँ हामीले
भनेपछि यो पानीले अलिकति कम भयो होइन भोल्टेजको लागि।
यो चारवटामा एउटा चाहिँ चलेको छैन होइन, यो 6-6 इन्चको दुईवटा भयो होइन, एउटा सानो 3 इन्च भयो, टोटल यहाँ 18को छ होइन।
हजुर। ए
18मा अहिले हाम्रो 12 मात्रै चलिरहेको छ।
हजुर,
12ले चाहिँ के भयो त त्यो भित्र मात्रै चल्ने रहेछ, संस्कृति पार्कभरि चाहिँ नभ्याउने रहेछ त्यसले।
भएन,
अन्त यो प्लस यो जोडिसकेपछि सबै संस्कृति पार्क नै हाम्रो झलमल हुन्छ होइन।
हुन्छ भन्ने आशा छ।
एकदम आशा होइन, 110 100% हो, त्यसमा चाहिँ पुग्छ भनेर हाम्रो इन्जिनियर सरले पनि हिजो हेरिसक्नुभयो होइन।
100% हो।
त्यहाँ प्लस 200 चाहिँ त्यो भोल्टेजमा चाहिँ देखि माथि पुग्नु पर्ने रहेछ होइन, तर हिजो हाम्रो 199 चाहिँ पुग्यो त्यो भोल्टेज। अब त्यहाँदेखि माथि पुग्यो भने चाहिँ मजाले संस्कृति पार्कमा जति छ 3000 वाटको बिजुली मजाले चल्छ, मजाले चल्छ।
मजाले चल्छ है। सर्दु खर्दु सर्दु र खर्दु
सर्दु खर्दु प्लस निशाने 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 पनि हो, ठाडो आइरहेको थियो, यो
निशाने, निशानेको गएको छैन होला पानी। ए यो निशानेको पनि यहाँबाट छ।
जोडिएको छ निशाने।
र त्यसै गरी अब यो पानी त बर्खामा मात्रै हो, हितमा त फेरि पानी हुँदैन, त्यतिखेर चाहिँ के गरिन्छ? यो त्यति सुखाराम हो भनेपछि फेरि अब झिलिमिली बन्द, 6 महिना बल्छ, 6 महिना बल्दैन।
यो यतिले अब लगभग फेरि 6 महिना चाहिँ यसबाट बल्ने भयो होइन, 6 महिना चाहिँ फेरि बिजुली अफिसबाट बल्ने भयो, त्यता चाहिँ पैसा तिर्नु पर्यो फेरि। अहिले चाहिँ भनेको हाम्रो श्रमबाट हुन्छ होइन, अन्त पानी र जबसम्म बर्सातभरि चाहिँ तपाईँको यो फ्रीमै चल्यो होइन, जति पनि हामी भारतीय भूपहरूको श्रमदानबाट चाहिँ बनाएपछि यो के भयो त अब उसमा गएन, बिजुली अफिसमा पैसा गएन होइन, फ्रीमा।
पऱ्यो, यता चाहिँ परेन। फ्रीमा। तपाईँहरूको श्रमदान गएन,
यो पनि एउटा बचत भयो, नगरलाई बचत भयो होइन, यो पनि ठुलो सहयोग हो, 6 महिना भए पनि ठुलो कुरो हो।
बचत भयो।
अब यसपालिको जस्तो मौसम हुन्छ लगभग 7-8 महिना रहेछ, यसपालि त धेरै पानी परिरहेको छ नि त होइन, खोला सुकेको छैन।
ओहो हो, छैन।
अब हामीलाई यो जहाँ हामी यहाँ उभिएको छौँ होइन, यो पहिलाको मुहान हो, यो पनि हाम्रो बगाइदिएर चाहिँ यो बगाइदिएर फेरि हामीले माथि सारेको पनि हो, धेरै माथि पनि सार्यौँ र माथि जाँदा पनि अलिकति पहिरोले डिस्टर्ब पनि गर्यो, घाम पानीले पनि धेरै डिस्टर्ब पनि गर्यो, तर पनि यसलाई हामीले यो सक्सेसै गरेर छाड्यौँ।
ओहो, सक्सेस हुँदैछ।
घाम पानीको उसमा हामीले खासै असर परेन हामीलाई होइन।
जस्तै दाइले अघि भनिहाल्नुभयो, अब तल पहिला तल थियो होइन, तल पनि अब त्यो पानी अब भल आउँदाखेरि चाहिँ त्यो पनि अब फुट्यो टुट्यो होइन, त्यहाँको अब क्यान्सल भयो।
हजुर
फेरि अहिले तपाईँहरूले त्यहाँदेखि फेरि माथि पुऱ्याउनु भयो, त्यो फेरि आउने वर्ष त्यसो भने चाहिँ के छ तपाईँहरूको प्लानिङ यसको दीर्घकालीन चाहिँ के छ?
होइन, अब चाहिँ यसो छ, यो चाहिँ दीर्घकालीन भन्दा पनि यो पाइप चाहिँ त्यहाँ बगाइगयो भने पनि त्यो मुहानलाई फेरि बनाउन सकिन्छ होइन, यो भनेको फिक्स हो, पर्मानेन्ट हो होइन, अब सारिराख्नु परेन किनभने तर मुहान बगाइगयो भने त मुहान त केही फरक पर्दैन, बनाउन सकिन्छ।
ए ए ए परेन। ए भनेपछि यो पाइपहरू चाहिँ अब यो चाहिँ फिक्स भनौँ न होइन।
एकदम पर्मानेन्ट फिक्स हो।
अब तलको जस्तो सारिराख्नु परेन होइन।
हो,
तलको भत्काएको त तलको त खोलैभित्र थियो नि त, खोलैभित्र थियो, मुनि नै थियो होइन।
खोलैभित्र थियो। हो हो
अहिले हामीले धेरै माथि लग्यौँ नि त, धेरै माथि लगेर धेरै यो पाइप तान्नु पनि कठिनको कामहरू थियो होइन।
हो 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 हो,
यस्तो भिडमा होइन, अब जस्तो कोकामा त तान्दा त अब उहाँ त धेरै धेरै जवान जवान होइन जेन्जीहरू भाइ बहिनीहरू पनि आउँथ्यो। यहाँ भनेको त हाम्रो सबै भारतीय भुपूहरू अब बुढाबुढो पनि हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, सबै रिटायर हो होइन।
आउनुहुन्थ्यो। सबै तपाईँहरू रिटायरियन है?
सबै यहाँ जेन्जी ग्रुप त छँदै 40देखि माथि काटेकोहरू मात्रै सबैजना छ भुपूहरू होइन।
लगभग
र पनि यस्तोमा पनि गर्नुभयो होइन, यस्तो भिडमा पनि तानेर देखाउनु भयो, यस्तो घाममा पनि। त्यसले गर्दा एउटा जोस र उमङ्ग चाहिँ छ हाम्रो भुपूहरूसँग भन्ने चाहिँ एउटा उदाहरणै हो यो दियो होइन।
छ चाहिँ। हो यो
पहिलादेखि दिइराखेको, यसपालि पनि उदाहरण काम नै गरेर देखाउनु भयो सबै हाम्रो भुपूहरूले। त्यसमा सबभन्दा धेरै धेरै धन्यवाद छ। अघि नै भनिहाल्यो हाम्रो हर्क सम्भव सरलाई जान्छ, त्यसपछि हाम्रो तर्क छ, त्यहाँबाट हामी श्रमदाता भुपूहरू होइन। श्रमदाता भनेको उहाँहरू हाम्रो निस्वार्थ रूपमा आउनुहुन्छ, खाजापानी लिए पनि हामी आफैबाट लिएर खाइरहेको छौँ होइन।
हो
त्यसमा खाजापानी खासै असर पनि पर्दैन। अब 2-4 घन्टा काम गर्ने हो, 10 बजीदेखि अहिले 4 बजीसम्म गर्छौँ, कहिले 5 बजीसम्म पनि गर्छौँ। यो हप्ता त लगभग 5-6 नै गरिरहेको छौँ हामी, 6 नै बज्छ हाम्रो होइन, 6 नै बजिरहेको छ यो हप्ता चाहिँ।
पक्कै छ नै बज्छ हो। र त्यसै गरी दाइ अब एकदम खुसी कुरो होइन, भारतीय भुपु लाहुरेहरूले चाहिँ यो काम होइन सक्सेस गरिसक्नु भएको छ। एकदम हजुरहरूलाई धेरै धेरै बधाई छ है।
हजुर
र एकदमै आउने दिनहरूमा पनि यसरी काम गर्दै जानु होला, विशेष गरी र मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यो खालको भिजन पनि ल्याउनु पर्यो होइन।
हजुर हजुर।
र त्यसै गरी अब भनेको अन्तिम चरणमा तपाईँहरूको कति दिनको काम हो अब बाँकी?
अब पाइप चाहिँ अब भोलि जोडियो भने त पर्सिसम्म हामी सक्छौँ।
ए पर्सिसम्म।
पाइप चाहिँ जोडियो भने होइन, 30 मिटर पाइप आउनु बाँकी छ, त्यो 30 मिटर पाइप आएर जोडियो भने त पर्सिसम्म हामी फाइनल सक्छौँ।
ए ए पर्सि सकिन्छ।
त्यही छ हाम्रो विचार चाहिँ। तर अब यो पाइपको समस्या छ, त्यो पाइपको लागि अब हामीले भन्ने सक्नु हुँदैन, उहाँ मेयर साहबलाई भन्नु पऱ्यो, मेयर साहबले फेरि खानेपानीलाई भन्ने हो, खानेपानीले पनि डाइरेक्ट दिनु सक्दैन यो कुरो, अब मेयर साहबले त्यो डिसाइड नभइकन।
हो
अनि त्यसले गर्दा लगभग नत्र पर्सि निकोसम्म हामी सक्छौँ।
जस 3-4 दिनको काम भनौँ न।
अब 3-4 दिनको काम
लगभग दाइ यो अहिलेसम्मको तपाईँहरूको यो काम चाहिँ कति जति लगानी होला फाइनली तपाईँहरूको अन्दाजी
यो श्रमदानको हिसाब र पाइपको हिसाब गर्ने भनेदेखि हुन त यो पाइप त अहिले हामीले किनेको त छैन, यो अलिकति पाइप किनेको छ, यो 7, 8, 9वटा पाइप किन्यौँ होइन।
पाइपको हिसाब? हजुर हो
त्यो 9वटा पाइप किन्दाखेरि 7, 9, 8, 56 लगभग 50-60 हजारको चाहिँ सामान किन्यो होइन नयाँ पाइप।
50,000। र
नत्र यो पाइप सबै पुरानो पुरानो त्यो स्टक थियो, यो जति पनि कोही माथिको स्टोरमा थियो, कोही उहाँ थियो, यो सबै हामीले कलेक्ट गरेको, पुरानो सबै हामीले कलेक्ट गरेको यो पाइप काटकुट हामी सबै यो
पुरानो सबै? ए ए ए भनेपछि पुरानो पाइपहरू लगभग यो सबै गरेर कति जति होला?
त्यो हिसाबले लगाउने भने चाहिँ पुरानो पाइप र अहिलेको हिसाब र हाम्रो श्रमदान जोड्ने भने त 10देखि माथि नै भयो, त्योभन्दा पनि अझै माथि जान्छ होला।
10 दिनको माथि है।
त्यसरी त्यतिको चाहिँ हामीले काम गरिरहेको लगानीमा चाहिँ अब जोड्ने भने चाहिँ कति दिनमा अब त्यस्तो खालको लेबरको कामहरू लगाउने र त्यो ठेक्का लगाउने भने चाहिँ 15 पुग्छ होला होइन।
पक्कै पक्कै त्यतिको लगानीमा यो होइन बन्दैछ अब हो होइन। 15 पुग्छ पुग्छ।
तर अब हामीले त दिनमा 30-40जना हाम्रो कन्टिन्यू भुकहरू आइरहेछ होइन। प्लस यो पुरानो पाइपहरू पनि अब धेरै दिन लाग्यो हामीलाई सङ्कलन गर्नु, थुप्रो ठाउँबाट खोजेको छौँ, यहाँ तल खानेपानीमा पुगेको छौँ, यसको पछाडि पनि रहेछ, माथि पनि रहेछ, सबै हामीले खोजेर चाहिँ लिएको।
ओहो हो
अनि नयाँ पाइप भने चाहिँ त्यसरी त्यति किनेको, सबै पुरानो पाइपहरू हामीले भनौँ न पुरानै संरक्षणले चाहिँ त्यो पुरानो पाइपले नै हामीले संरक्षण बनाएको, सदुपयोग गरेको।
सदुपयोग गर्नु भएन पुरानो पाइपलाई। र त्यसै गरी तपाईँहरूलाई साथ सहयोग कतिको आइरहेछ दाइ
हजुर। साथ सहयोगहरू अहिले विशेष गरेर हाम्रै टिमबाट जो फ्यामिलीहरूबाट, विशेष गरेर म चामलिङ रामा छ होइन, मेरो फ्यामिलीबाटै आइरहेछ अहिले जो पनि छ होइन, जति मेरो फ्यामिलीहरू छ फ्यामिलीहरूले नै मेरो फ्यामिलीबाट चाहिँ आइरहेछ अहिले होइन।
टिमबाट? ए हजुर। ए भनेपछि जे थोरै सहयोगहरू चाहिँ फ्यामिलीबाटै आएको यो खाजा पानीको लागि भनौँ न होइन, पाइपको लागि चाहिँ होइन।
हजुर हजुर ज्यू ज्यू ज्यू। होइन, पाइपको लागि चाहिँ होइन, यो हाम्रो खाजापानीको लागि चाहिँ, खाजापानीको लागि चाहिँ हाम्रै फ्यामिली, मेरै फ्यामिलीबाट विशेष होइन, म चामलिङ रामा छ हो, अनि त्यसले गर्दा मेरै चामलिङ रामा छ फ्यामिलीबाटै आइरहेछ जो पनि खाजापानीहरू होइन, उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ र अहिलेसम्म हामीले त्यसरी नै खाइरहेछौँ।
तपाईँहरूको खाजा पानीको लागि। ओहो ए
आज भनेको चाहिँ अब मैले व्यक्तिगतमा एकजना हाम्रो देवकुमार सर हुनुहुन्छ, उहाँ जानुभयो नि हो, उहाँले चिसो ल्याउनु भएको थियो, त्यसरी बिचमा हामी व्यक्तिले पनि लिएर अनि खाँदैछौँ।
ए ए ए ए तपाईँहरू व्यक्तिले है। र त्यसै गरी दाइ यो लगभग कति दिन पो भयो अरे यो काम सुरु भएर अब सम्पन्न हुने चाहिँ कति?
आज 29 दिन भयो, ठ्याक्कै 29 दिन भयो होइन, 29 दिन भयो आज हामीले काम सुरु गरेको चाहिँ भदौ 11 गतेदेखि सुरु गरेको होइन।
29 दिन भयो भनेपछि। ए ए भदौ 11बाट।
तर यस्तो हो, कन्टिन्यू काम गरेको भने चाहिँ आज 15 दिन मात्र भयो। फिजिकली चाहिँ अन ग्राउन्डमा काम गरेको।
ए आहा
पहिला चाहिँ के थियो भने विकली 2 डेज थियो होइन, मन्डे र वेडनेसडेमा।
हजुर
तर अहिले चाहिँ यो हप्तादेखि के गर्यो हामीले कन्टिन्यू लागु गऱ्यौँ, कन्टिन्यू चाहिँ आयौँ क्या, किनभने अब यति नगरे त अब काम सफल सम्भव भएन होइन।
आहा हो पक्कै आहा
खोला सुकेको भने त त्यसको कोही परिणाम पाइएन होइन, रिजल्ट पाइएन।
समस्या पक्कै पक्कै।
अनि त्यसले गर्दा चाहिँ
भनेपछि यो काम गर्दै गर्दा तपाईँहरूले कतिको चुनौतीहरूलाई चाहिँ अब झेल्नु पर्यो? अब यो ठाउँ अलिकति चुनौती नै छ होइन, बर्खाको समय छ।
चुनौती त हेर्ने भने चुनौती चाहिँ निकै नै थियो, कठिनाइहरू होइन। बिचमा भल पहिरो आयो भने यस्तो अप्ठ्यारो बाटो थियो होइन, लड्ने सम्भावना पनि धेरै थियो होइन।
हो
तर पनि अब भुपूहरू भनेको हर टाइममा एक्सपिरियन्स हुन्छ होइन, तालिम गरेको हुन्छ होइन, जङ्गल ट्रेनिङ भन्छ, जङ्गल ट्रेनिङ पनि गरेको हुन्छ, खोलातिर हिँड्ने कसरी हुन्छ त्यो पनि गरेको हुन्छ होइन।
हो हो
अब पानीमा कसरी तर्नु पनि त्यो पनि हाम्रो तालिम हुन्छ। चुनौती त थियो, तर पनि त्यो चुनौतीलाई हामीले पारै गऱ्यौँ, किनभने अब ज्येष्ठ नारीहरू पनि थियो उहाँहरू होइन, उहाँहरूले चाहिँ विशेष गरेर हामीले गर्नुपर्ने, बाँकी हामी त्यस्तो चिजलाई चुनौती चाहिँ खासै मान्दैनौँ होइन।
हो,
थियो तर पनि थियो, तर पनि हामीलाई खासै लागेन, किनभने हामी ट्रेनिङ प्राप्त पनि हो होइन।
सहजपूर्णै थियो भनौँ न होइन?
हामीले प्रायः भारतीय सेनामा पनि के भन्छ भने अहिलेको जेनेरेसनमा आफ्नो तालिम त हुन्छ हुन्छ बेसिकली होइन, बिचमा के यस्तो खालको कमान्डो तालिमहरू पनि सिकाएको हुन्छ होइन।
ए
त्यो कारणले गर्दा पनि हामीलाई खासै सहज पनि भयो।
सहज भयो तपाईँलाई काम गर्नु होइन?
कोकाको भन्दा र कोकाको र यहाँकोमा फरक चाहिँ छैन, उस्ता उस्तै छ होइन।
छैन है, उस्ता उस्तै छ नि त होइन? कोही कोही ठाउँमा त त्यस्तै छ है।
त्यस्तै छ। आज कोकाको भन्दा पनि खतरा छ, यहाँदेखि लिएर ल्याउनु अनि यहाँ माथि होइन जो पहिरोले छरेको छ त्यहाँ, अनि त्यसले गर्दा अलिकति के भने उचित थियो र पनि त्यस
हो हो पक्कै। र पनि तपाईँहरूले सहजपूर्ण यो कामलाई सफल पार्नुभयो र यो काम अब फाइनली अब सम्पन्न हुँदैछ।
सफल एकदम सहज,
यो सम्पन्न हुँदै गर्दा आफूलाई कस्तो लागिरहेको छ है?
गौरव एकदम ओभरै एकदम खुसी लागेको छ। किन लागेको छ भने चाहिँ यस्तो कामहरू हामीले गर्दै जाँदा सकिने रहेछ भन्ने चाहिँ एउटा हामीले उदाहरण भयो नि त हामीलाई होइन।
हो हो हो
हुन त योभन्दा पहिला पनि हामीले गोर्खा चौतारीमा नियमित हामी लागेको हो होइन। त्यहाँ चाहिँ हामी तिनवटा भुपु थियौँ, भारतीय, सिङ्गापुर र युके। यहाँ भनेको चाहिँ भारतीय भुपु मात्र एउटा थियो, त्यसले गर्दा पनि हामीले एउटा चुनौती भए पनि एउटा उदाहरण र खुसी पनि लाग्यो क्या।
हो पक्कै।
गर्दै गऱ्यो भने के चाहिँ गर्न सकिँदैन त होइन। अब हामी घरमा बसेर पनि के गर्नु र होइन। सबै भुपुहरूको नर्मल नभएको पनि एउटा सिपाहीको पनि तपाईँको 50-55 हजार पेन्सन हुन्छ होइन, त्यो खाँदै त बस्नु सक्थ्यो। तर पनि के सोचेको एउटा देश र आफ्नो धरानको विकासको लागि भनेपछि उहाँले होइन आफ्नो घरमा नबसेर के अरे यहाँ आएर श्रमदान गरिदिनु भयो, आएर एउटै ढुङ्गा उठाउनु पनि ठुलो कुरो हो नि त देशको लागि भनेको त। नत्र भने त के छ र उहाँहरूको 50-60 हजार नर्मल पनि पेन्सन हुन्छ होइन, घरमा खाँदै काहीँ बसेर घुमेर घुम्नुहुन्थ्यो होला।
आइहाल्छ।
तर किन घुम्दैन? एउटा देशमा जो देश सबैलाई भनेर हुँदैन, जस्तो हर्क साम्पाङ सरको एउटा भिजन थियो र नि, भिजन थियो सबै, त्यसले गर्दा चाहिँ पनि हाम्रो भूपहरू सबैजना एकदम निस्वार्थ भावनामा आइरहेछ होइन, आएर गरिराखेको छौँ।
उहाँहरूको त भिजन मात्रै हो नि त, यो त तपाईँ हाम्रै हो नि त होइन?
यसरी नै फेरि पनि गर्नुपर्छ। यस्तो राम्रो लिडर र राम्रो कामको लागि सधैँभरि साथ र सपोर्ट गर्नु पनि पर्छ, किनभने हाम्रो इन्सानियतको नाता पनि हो। किनभने जस्तो अब यो भन्दा पहिलाकोहरूलाई किन यसरी भूपहरूले साथ दिएन त होइन, केही कारण होला नि त, त्यही भएर दिएन होला।
हो
अहिलेको त हाम्रो हर्क सरको त भनेको भिजन नभएर होला नि त, किन हो
भन्दा पनि कारण भन्दा पनि भिजन नभएर हो होइन? अब लिडर मान्छे चाहिँ अब होइन राम्रो नभएर पनि होला सायद होइन?
त्यो पनि हो, त्यो भएर चाहिँ होला उनीहरूले साथ नदिएको। अहिले त अब सबै हजारौँ देशैभरि विदेशीहरूले पनि हर्क साम्पाङ सरलाई त एउटा साथ दिएको छ नि त अहिले त होइन, किन उहाँको भिजन छ होइन।
हो हो हो
उहाँले जो उहाँ बरु मर्छ तर सत्य कुरा कहिले पनि झुट बोल्नुहुन्न, यति चाहिँ म मान्छु क्या उहाँलाई, एकदम हृदयदेखि मान्छु। उहाँले जो पनि बोल्छ एकदम सत्य र निस्वार्थ आफ्नो देशको लागि बोल्नुहुन्छ जहिले पनि होइन, जनताको लागि बोल्नुहुन्छ। एउटा उदाहरणै हेर्ने भने अब देशमा सङ्कटकालीन आइलाग्दा यो 74 जना हाम्रो जेनजी भाइहरू शहीद हुँदाखेरि देशलाई चाहिँ म सम्हाल्छु भनेर जाने भनेको को थियो भने चाहिँ एउटा हर्क साम्पाङ सर अरू कोही थियो थिएन नि। त्यस्तो भिजन भएको व्यक्तिलाई चाहिँ अब हामीले प्रधानमन्त्री पनि बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सबैजनाको धारणा हो। उहाँलाई बनाउनु पनि पर्छ। उहाँ जसरी देश हाँक्यो भने जति पनि यो भ्रष्टाचार होइन, अब हेर्नु न हामी पनि विदेशमा त्यत्रो साल जागिर खाएर आयौँ, अहिले पनि रिमिटेन्स दिइरहेको छौँ त हामीले। हामी भारतको भूपबाट जो पेन्सन आउँदैछ त्यो पनि रिमिटेन्स सरकारमा गइरहेको छ, त्योभन्दा पहिला पनि हामी दिइरहेको छौँ।
ओहो गइरहेछ
विदेशमा कति घाम पानी नभएर सहेर काम गरिरहेको हुन्छ, उहाँहरूको रिमिटेन्सले यो देश चलिरहेको छ, नेताहरूले चलाइरहेको छ क्या। त्यो त्यस्तोहरूलाई चाहिँ हर्क साम्पाङ सरले चाहिँ ठिक गर्नुहुन्छ क्या। त्यसले गर्दा उहाँको नेतृत्व भनेको राम्रो छ। म एउटा कलियुगको विकल्प भनेको एउटा हर्क साम्पाङ सर हो, त्यसरी चाहिँ म लिन्छु।
एकदम एकदम।
त्यो भएर हर्क साम्पाङ सरलाई चाहिँ जहिले पनि हामीले साथ र सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मलाई एकदम लाग्छ। र सबभन्दा अर्को कुरो पनि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, चौथाङ्ग मिडियाज्यूहरूलाई पनि, तपाईँहरूले पनि यो देखाइदिएर प्रचार गरेर होइन हाम्रो हौसलाको साथमा सबैले यहाँ आउनु नसके पनि हामीलाई खाजा पानी दिएर टाढैबाट भए पनि धन्यवाद दिएर होइन बधाई दिइराखेको छ।
ओहो
हामी आउनु नसके पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर टाढैबाट पनि भनिएको छ, किनभने त्यसमा त तपाईँहरूको पनि ठुलो हात छ, किनभने तपाईँले जो देखाइदिनु भयो होइन प्रचार गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्। सो दर्शक अहिले चाहिँ हाम्रो दाईसँग कुराकानी गऱ्यौँ र दाईले सबै जानकारी दिइसक्नु भएको छ नि। आजको काम चाहिँ अब सम्पन्न भइसकेको छ। अनि यता पानी यस्तो मजाले बगिरहेको छ र एकदमै अब यो भारतीय भुपुहरूको काम एकदमै सक्सेसफुल भएको छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त।
एउटा गाना गाइदिन्छु नि मिडियाकर्मी। यहीँबाट नजिकमा आउँछ, म डर लाग्छ।
हाम्रो उहाँ भारतीय भुपु मामाले चाहिँ अब गीत गाउनु हुँदैछ सन्देशमूलक पुरा औजार लिएर।
अलिक स्वर बनाउनु पर्यो नि है। कैसी है अनहोनी हरा हुई है दम, तेरे बिना हर कसम पान कैसे जिएंगे हम।
ओ my God, वाह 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 वाह, क्या बात। आहा बब्बाल,
कस्तो लाग्यो गाना? जय श्रमदान, जय हर्क साम्पाङ।
वाह वाह वाह
कैसी है अनहोनी हरा हुई है दम, तेरे बिना हर्क साम्पाङ कैसे जिएंगे हम। जय हर्क साम्पाङ, जय श्रमदान।
वाह वाह वाह,
देशभक्ति गाना है हाम्रो हर्क साम्पाङ।
धन्यवाद। ओए खतरा पाए त हौ देशभक्ति गाना त हन।
आवाजै भाँसिएको तर उमा अनलाइन के अरे हाम्रो दैनिक खबर नेपाल। नानीको कुन हो?
छिरिङ हेलो धरान अनलाइन।
छिरिङ, नाछिरिङ मेरो ससुराली पो रहेछ नि त।
हजुर।
ओ my God.
त्यो छ नि, त्यो चाहिँ हुनु चाहिँ राम्रो उयो गर्छ, तर मुनि यहाँ मुनि एउटा राखेर अनि चाहिँ यसले माथि माथि चाहिँ कहाँ? माथि चढाउनु सक्यो भने अब एकपल्ट आउनुहोस् आउनुहोस् आउनुहोस्, तिनजनाले भइहाल्छ ल, आउनुहोस्। दामी हो ल, हुन्छ यति भयो। अब जस्तो फोर्स आयो नि यहीँ लाग्छ क्या।